रसुवामा बाढीले 9 जनाको मृत्यु, 19 जना बेपत्ता। बाढीमा फसेपछि सेनाको हेलिकप्टरले गर्यो उद्धार। दर्शक महानुभाव, अब आउनुहोस् पुरा समाचारतर्फ लागौं। बर्खाका लागि खाना पकाउने दाउराको जोहोरोमा लागेका नुवाकोटका एक तामाङ दम्पति अचानक बाढीमा फसेपछि मंगलबार हेलिकप्टरबाट उद्धार गरिएको छ। दाउरा खोज्ने घरबाट केही परको खोलामा पुगेका नुवाकोटको विदर नगरपालिका 9 का 67 वर्षीय पालेन्द्र तामाङ र उनकी 62 वर्षीय पत्नी मंगली माया तामाङले करिब एक घण्टा सिसमको रुखमा चढेर ज्यान जोगाएका हुन्। तामाङ दम्पति रसुवाबाट आएको बाढीमा फसेका थिए। झिसमिसेमै दाउरा संकलनका लागि हिँडेका पाल्देन र उनकी श्रीमती खोलामा पुगे लगत्तै बाढीमा फसेका थिए। जिल्ला प्रहरी कार्यालयका नुवाकोटका प्रहरी नायक उपरीक्षक विक्रम लामाका अनुसार पालेन्द्र दम्पति दैनिक दाउरा काट्न सो क्षेत्रमा पुग्ने गरेका थिए। सोही क्रममा मंगलबारबाट पनि उनीहरू दाउरा संकलन गर्न खोला किनारमा पुगेको र बाढीमा फसेका प्रहरी नायक उपरीक्षक लामाले बताए। रसुवाबाट बगेर आएको बाढी नुवाकोटको त्रिशुलीमा मिसिएपछि खोलाको बेग उच्च भएको उनले बताए। किस्पाङ गाउँपालिका 4 सालमे स्थायी घर भई हाल विदुर नगरपालिका 9 मिलन चौतरामा बस्दै आएका तामाङ दम्पति नदी छेउतिर रुखका सुकेका हाँगा बटुल्न थालेका थिए। अचानक त्रिशुलीको बेग बढेको अनुमति भएपछि उनीहरू नजिकै रहेको सिसमको रुखमा चढेर डोकोलाई हाँगामा झुन्डाए। घटना त्रिशुली बसपार्क नजिक भएकाले स्थानीयले उनीहरूलाई देखे। त्यसपछि होहल्ला भयो। नेपालीहरू सेनाको हेलिकप्टरबाट उनीहरूको उद्धार गरियो। एक घण्टा रुखमा बिताएका उनीहरूलाई उद्धारपछि स्वास्थ्य परीक्षणपछि घर पठाएको प्रहरी नायब उपरीक्षक लामाले बताए। स्वास्थ्य परीक्षणका क्रममा उनीहरूमा कुनै समस्या नदेखेको बताएको छ। घटना हुनु पूर्व नै प्रहरीले सुरक्षा सतर्कता अपनाउन र खोला किनारमा नजान माइकिङ समेत गरेको थियो। बिहान 4 बजेदेखि नै प्रहरीले बाढी आउने बारे जानकारी गराएको लामाको भनाइ छ। दर्शक महानुभाव, यसै गरी आउनु सब अर्को समाचारतर्फ लागौं। रसुवामा बाढीमा भेटिएका शव र मानव अङ्ग काठमाडौँ ल्याइँदै। रसुवाको गोसाईकुण्ड गाउँपालिकाका वडा नम्बर 2 स्थित रसुवा गाडीमा आएको बाढीको कारण ज्यान गुमाएकाहरूको शव र मानव अङ्ग काठमाडौँ ल्याउन लागेको छ। शव पोस्टमार्टम गर्न त्रिवी शिक्षण अस्पतालमा पठाउन लगेको बागमती प्रदेशका सिडिओ अरुण पौडेलले रातोपाटीलाई बताए। उनले भने शव र मानव अङ्गहरू फरक ठाउँमा भेटिएका छन्। सबैलाई त्रिवी शिक्षण अस्पतालमा पठाउँदैछौँ। प्रहरी प्रधान कार्यालयका अनुसार नेपाल चीन सीमाको लेन्डे खोला हुँदै भोटेकोशीमा आएको बाढीले बगाएर 9 जनाको मृत्यु भएको छ। तीमध्ये एकजनाको मात्रै शनाखत भएको छ। उद्धारमा खटेका प्रहरी असाई लालबहादुर श्रेष्ठको मात्रै शनाखत भएको छ। उनको शव चितवनको भरतपुर नगरपालिका 29 स्थित 15 किलोमिटरमा भेटिएको थियो। अन्यको शनाखत हुन नसकेको र कोहीको हात र खुट्टाको भाग मात्रै भेटिएको सिडिओजी पौडेलले बताए। खोज तथा उद्धारका लागि सिडिओजी पौडेल र राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय रामनगर चितवनका एसपी नरेश सुवेदी रसुवाको इस्प्यारुमा छन्। बाढीका कारण अझै 19 जना सम्पर्कविहीन छन्। दर्शक महानुभाव, अहिलेको समाचार यति नै रहेको छ। यदि तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरी हामीसँग जोडिनुहोला। अहिलेलाई भने तपाईँहरू माझबाट छुट्टिन्छु। हस्त धन्यवाद।